किशोर श्रेष्ठ, तपाईँहरूकै माया, तपाईँहरूकै साथ, तपाईँहरूकै सहयोगले मलाई प्रथम नगर प्रमुख पनि बनाउनु भयो र यस क्षेत्रको बागमती प्रदेश 2-1 को प्रतिनिधि बनाउनु भयो। तपाईँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म तपाईँहरूलाई अहिले ज्ञापन पत्रमा जुन हाम्रो अध्यक्षज्यूले ज्ञापन पत्र वाचन गरिरहँदाखेरि विशेष गरी दुईटा कुरालाई मेरो ध्यान आकर्षण गर्यो, जुन चाहिँ अलिकति शङ्का, उपशङ्का र विश्वास, यो दुईटै चिजले घर गरेको पायो। म तपाईँहरूलाई हार्दिकतापूर्वक के अनुरोध गर्न चाहन्छु भने यो र 10 को हामीले कुनै पनि एउटा नागरिकको अधिकार पनि छ, तपाईँहरूले अधिकार सूचनाको हकलाई प्रयोग गरेर पनि तपाईँहरूले इन्फर्मेसन लिन सक्नुहुन्छ। हाम्रो तर्फबाट महालक्ष्मी नगरपालिकाले कुनै पनि राष्ट्रिय राजमार्ग कायम गर्नुपर्छ भनेर पत्राचार भएको छैन। म यस कुरामा तपाईँहरूलाई
बिचमा एउटा कुरा, अनि यो जानकारी चाहिँ हजुरहरूलाई थियो कि थिएन?
ए बस्नु न एकछिन,
अहिले एकछिनमा म भन्छु, म आउँछु।
प्रश्न नसोध्नु, अहिले प्रश्न नसोध्नु, प्रश्न नसोध्नु।
म तपाईँहरू जति चिन्तित हुनुहुन्छ त्योभन्दा चिन्तित कम म पनि छैन। मलाई तपाईँहरूले इन्फर्मेसन दिनुभएको थिएन। जब यो आगन पार्टी प्यालेसमा भेला भयो, म त्यो बेला हेटौँडामा थिएँ, तर मैले के भन्दा त्यसलाई ध्यान आकर्षण पत्र भनेर मैले राखेर कोही साथीहरूसँग गफ नभइकन म आफूले त्यहाँबाट लेखेर मैले केन्द्रीय सरकारलाई पनि पठाएँ। त्यसलाई चाहिँ के भन्दा त्यहाँ पठाइसकेपछि त्यसले राष्ट्रिय पेपरहरूले पनि त्यसलाई साभार गर्यो, लेख्यो। रातो पार्टी लगायतका नेपाल एक्सप्रेसदेखि होइन काठमाडौँ एक्सप्रेसदेखि लगायतका अनलाइन न्युजहरूले पनि लेख्यो। यसले गर्दा हाम्रो यसलाई अलि हाइलाइट भयो। त्यस कारण हामीलाई त्यो बेलामा कुनै पनि थिएन। म तपाईँहरूलाई जानकारी गराउँ, हामीलाई राष्ट्रिय राजमार्ग NH 15 भित्र यो छ भन्ने थिएन। एउटा तपाईँहरूलाई म के हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु भने ग्वार्कोदेखि कृष्ण मन्दिरसम्म पहिलो फेजमा भएको तपाईँ हामी सबैले देखाएको छौँ हो, 74 अगाडि नै लगभग म यही बाटो हिँड्ने, यही ठाउँको, यहीँ जन्मेँ, यहीँ हुर्केँ, यहीँ मर्नुपर्छ। मैले तपाईँहरूको अगाडि झुट बोल्नु हुँदैन। लगभग 5 देखि 6 वर्ष कि 7 वर्ष मात्रै कम्प्लिट भएको होइन किशोरजी?
धेरै टाइम लाग्यो।
कृष्ण मन्दिरसम्म त हामी चाँडै सम्पर्क भयो, सम्बन्ध भयो।
झन्डै भएन, 5-6 वर्ष चाहिँ लागेको थियो, एकछिन त भएन। त्यसपछि सेकेन्ड फेजमा मात्रै के भन्दाखेरि तपाईँको चाहिँ 74 म निर्वाचित भइसकेपछि चाहिँ कृष्ण मन्दिरदेखि ढुङ्गिनसम्मको बाटो अनि विस्तार भएको हो। एउटै राजमार्ग एउटै बाटोमा चाहिँ के फरक मापदण्ड हुँदैन। त्यस कारण 25 मिटरमा हामीले कति ठाउँमा त अझ कम्प्रोमाइज गरेका छौँ कृष्ण मन्दिरदेखि उतापट्टिकोमा। त्यसमा मैले दुईवटा काम गरेको म तपाईँहरूलाई खुलस्त भनिदिन्छु।
25 मिटर होइन, 11 मिटर।
होइन, जम्मै त्यो साइडको शुद्ध गरेर, फुटपाथ
ए अँ।
11 हो टोटल, 11 हो फुटपाथ।
शुद्ध गरेर 11 11 22 र फुटपाथ पनि छ कहीँ होइन, त्यो गर्दाखेरि 22 24 25 कहाँ हामीले कम्प्रोमाइज पनि गरेका छौँ। हामीले घर छुनु हुँदैन भन्यौँ। तपाईँहरूले भाटभेटी अगाडिको घर एउटा देखिरहनु भयो होला, बाटोमा पर्छ होइन, अहिले पनि छ होइन। हामीले त्योलाई नगरपालिकाको त्यो दायित्व होइन, कसैको पनि नागरिकको घर भत्काउने गर्ने, त्यो सम्बन्धित निकायकै हो। हामीले भने सहजीकरण भए हामीले मान्छे बोलाइदिन्छौँ, चिनाइदिन्छौँ, तर गर्ने काम तपाईँहरूको हो, हामीले गरेनौँ। जब बाटोभित्र पराए भएन भने मैले अरू काममा होला, दुईजना अध्यक्ष त यहीँ हुनुहुन्छ अहिले बोर्ड गरेको तपाईँहरूले। त्यस कारणले गर्दाखेरि दुईवटा काम चाहिँ गरे हो। एउटा बाटै रोकिने हो कि कमल पोखरी अगाडि कति यहाँहरूलाई थाहा छ, त्यहाँ ठुलो खरीको रुख थियो, त्यो नकाट्दाखेरि चाहिँ बाटो विस्तार नहुने भयो। त्यसपछि जहाँ त्यो डनबस्को स्कुलको अगाडिपट्टि ठुलो रुख थियो होइन, त्यहाँ पनि बाटो विस्तार नहुने भयो होइन। त्यो भइसकेपछि त्यो हटाउनलाई वनबाट मुद्दा पनि खेपेँ मैले। त्यसलाई वन ऐनलाई हेरेर त्यो अनुसार चाहिँ के भन्दाखेरि हामीले ल हाम्रो मान्यज्यू आउनुभयो, मैले नै आसन गर्नलाई अनुरोध गरेँ होइन त्यो काम। र त्यसपछि अर्को चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ हामीले अनि जुन मङ्सिरको बेला थियो, किसानहरूको बाली बिग्रिएको थियो, त्यो बालीलाई चाहिँ के भन्दाखेरि यदि भएन भने ठेकदारले क्षतिपूर्ति दिएन भने त्यो बालीलाई नगरपालिकाले दिने भन्नाले बोर्डबाट निर्णय गरेर दुईजना अध्यक्ष यहीँ हुनुहुन्छ, तर त्यो ठेकदार आफैले दिनुभयो र त्यसपछि हामीले इनिसिएटिभ लियौँ, उहाँले तिर्नुभयो, त्यो तिर्नु परेन। अनि यी कामहरू चाहिँ पालिकाले गर्यो, त्यस कारण यो थिएन। यो 76मा निर्णय गर्यो। त्यसपछि 80 सालमा चाहिँ भ्यालुएटर्स एसोसिएसनलाई सडक विभागले पत्राचार गरेको रहेछ यसमा, तर त्यो बेलासम्म न ब्याङ्कले यहाँ लोन दिनको लागि रोकेको थियो, न चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ लोन लिएको हाम्रो जति साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के ताकिदा गरेको थियो। त्यस कारणले गर्दाखेरि यो हामीलाई त्यस सम्बन्धमा कुनै थाहा थिएन।
जब यो अस्तिको प्रतिनिधि सभाको निर्वाचन आइसकेपछि एकजना उम्मेदवारले यसमा अलिकति हाइलाइट गर्नुभयो, त्यो गरिसकेपछि अनि बल्ल हाम्रो नोटिसमा आयो। मलाई लाग्छ सबैको नोटिसमा त्यसपछि आयो र अहिलेसम्म पनि यद्यपि त्यो राजपत्रमा आएको छैन र राजपत्रमा आउन नदिन अब तपाईँ हामी सबैले मिलेर पहल गर्ने हो। हाम्रो सँगै सांसद पनि हुनुहुन्छ, उहाँलाई मलाई त सबैभन्दा चाहिँ म निर्वाचित भएको क्षेत्र 2-1 मा एउटा वडा छुँदैन जम्मा, त्यो 3 नम्बर वडा, त्यो बाहेक 17, 1, 2, 4, 5, 6, 7, 8, 9, 10 सबै वडा छुन्छ। त्यस कारण टेन्टेटिभ मैले डेटा कलेक्सन गर्न खोजिरहेको छु, तपाईँहरूले मलाई सहयोग गर्नुहोस्। कति घर धुरी प्रभावित हुन्छ, मैले पनौतीमा नि हार्दिकतापूर्वक के अनुरोध गर्छु भने यो हाम्रो कति घर धुरी प्रभावित हुन्छ त्यसको एउटा हामीले तथ्याङ्क राखौँ। किन तथ्याङ्क राख्दा हामीले त्यो गीत भन्न सकिन्छ। त्यसपछि त्यसबाट हाम्रो आर्थिक नोक्सान कति हुन्छ, किन भन्दा राज्यको दायित्व होइन कि विनाश गरेर विकास गर्ने होइन, विनाशलाई रोकेर विकास गर्ने हो। यो हिजो म नगर प्रमुख हुँदा पनि यही नीति अवलम्बन गऱ्यौँ, हामी दुईजना अध्यक्ष यहीँ हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने यो जुन तपाईँहरूले सङ्घर्ष समिति भनौँ, सरोकार समिति भनौँ, जे भनौँ होइन, यो समिति बनाउनु भएको छ, यो एकदमै स्वागतयोग्य छ। तपाईँहरूको इनिसिएटिभ्समा मैले जुन क्षेत्रमा जसरी नेतृत्व लिन तपाईँहरूले भन्नुहुन्छ त्यो किसिमको म लिन तयार छु।
यस बाँकोको लाकुरी भन्ज्याङ खुर्सानी पनौती तालटार सडक विस्तार प्रभावित सरोकार समितिको आमन्त्रणलाई स्वीकार गरी माननीय श्री रामकृष्ण चित्रकारज्यू यहाँ पाल्नु भएकोमा हार्दिक स्वागत गर्न चाहन्छु।
सबभन्दा पहिला त यहाँ सबैलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँले अत्यन्तै जेन्युन विषयहरू उठान गरेर यसको लबिङको लागि मलाई पनि सम्झिनुभयो। मेरो पनि निर्वाचन क्षेत्रको केही भाग यो बाटोसँग जोडिएको छ। दोस्रो कुरा, अब म चाहिँ अलिकति धेरै बोल्ने भन्दा पनि अलिकति काम गर्ने खालको छु म। त्यसो हुँदाखेरि मलाई त्यस्तो खालको दबाब, त्यस्तो खालको लबिङ, त्यस्तो खालको कुनै आग्रह मलाई कसैले पनि गरेको थिएन। मैले जेठको 31 गते बिहान स्वस्फूर्त रूपमा मैले महसुस गरेँ यहाँ गलत भइरहेको छ, यहाँ केही चिज ठिक ढङ्गले अगाडि बढिरहेको छैन र राष्ट्रिय राजमार्गको NH national highway 15 code number कोडिफिकेसनमा जसरी यसलाई राखेको छ, यसले हाम्रो नागरिकलाई त यसले पीडा दिने नै भयो। महालक्ष्मी नगरपालिका र ललितपुर महानगरपालिकाको वडा नम्बर 7 लाई पनि यसले त्यो नराम्रोसँग प्रभावित गरेको थियो। त्यसो हुँदा यो कुरालाई चाहिँ बोल्नुपर्छ भनेर मैले संसदमा त्यो दिन बिहान मैले बोलेँ र अब त्यो बोल्दै गर्दाखेरि त्यो विशेष समय दिएर बोलेको होइन, त्यो हाम्रो आकस्मिक समय भन्ने हुन्छ। त्यो दिन बोल्ने कार्यक्रमै थिएन। हाम्रो संसदमा बजेटको एउटा सर्वेक्षण त्यहाँ प्रस्तुत गर्ने बैठक थियो। मैले यसको इम्पोर्टेन्सी बुझेर, यसको महत्त्व बुझेर, यसको प्रभाव बुझेर त्यो दिन मैले झ्याप झ्याप गरेर त्यो सभामुखको ध्यान आकर्षण गराएर समय लिएर बोलेको त्यो विशेष होइन। त्यसलाई हामीले अर्को शब्दमा चाहिँ इमर्जेन्सी टाइम भन्न सक्छौँ, होइन, आकस्मिक समय भन्न सक्छौँ। त्यसरी मैले बोल्दै गर्दा मैले त्यहाँका मूल विषयहरूमा जम्मा 3 मिनट दिएको थियो। त्यो 3 मिनटमा धेरै कुराहरू त्यहाँ बोल्न सम्भव थिएन। त्यसो हुँदाखेरि त्यहाँको मूल विषयलाई चाहिँ मैले त्यसलाई अलिकति बोल्ने मैले कोसिस गरेको र त्यहाँबाट अलिकति यहाँको पीडालाई मैले त्यहाँ रिफ्लेक्ट गर्न सकेँ भन्ने मलाई लाग्छ, होइन। र त्यो चाहिँ स्वस्फूर्त रूपमा मलाई कसैले पनि यो बोलिदिनु पऱ्यो, यसो गरिदिनु पऱ्यो, त्यसो गरिदिनु पऱ्यो भनेर भनेको अवस्था चाहिँ थिएन, होइन। यो त जनप्रतिनिधिले त्यहाँको जनताले भनेपछि मात्र बोल्नुपर्छ भन्ने कुरा होइन।
धन्यवाद यसको लागि है, धेरै धेरै धन्यवाद छ।
प्रोएक्टिभ भनेर भन्छौँ नि, जनताको समस्यासँग जनताले भनेपछि मात्र होइन, जनताले भन्नु अगाडि पनि जनताको प्रतिरूपमा त्यो जवाफदेहिता बुझेर काम गर्नुपर्छ, त्यो चाहिँ इमान्दार जनप्रतिनिधि हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो विश्वासमा मैले त्यो काम त्यो दिनु परे हुँ, मैले यहाँलाई त्यो निवेदन गरेँ। अब तेस्रो कुरा मैले यहाँलाई निवेदन गर्नु पर्दाखेरि अब अहिले 11 11 11 12 मिटर 22 मिटर र तलको भागमा चाहिँ ग्वार्को चोकदेखि माथि कृष्ण मन्दिरसम्म चाहिँ 18 मिटर ग्राउन्डको कायम गरेको छ। अब त्यसैलाई कायम गर्नुपर्छ भनेको होइन। र अहिले जुन NH 15को कुरा छ त्यो कानुनी रूपमा एक्टिभेट भएको छैन, तर त्यो त फेरि तरवार त झुन्डिएको हो नि त, एक्टिभेट भएको छैन, कानुनी रूपमा यो कानुनमा आएको छैन, घोषितै भएको अवस्था चाहिँ होइन, प्रस्तावित हो होइन। सडक ऐन 2031 अनुसार त्यसको प्रकृति हेर्दाखेरि प्रस्तावित भएको, त्यो चाहिँ मन्त्री परिषदले 76 सालमा गरेको देखिन्छ। तर यो 76 सालमा मन्त्री परिषदले यो राष्ट्रिय राजमार्ग NH 15 भनेर गरिसकेपछि बल्ल सडक निर्माण भएको छ, त्यसपछि सडक निर्माण भएको छ होइन। अनि मापदण्ड तपाईँको 31 31को 62 मिटर हो भने अनि 18 र 22को किन बनायो त्यतिखेर? त्यसो हुँदाखेरि यहाँको वस्तुस्थिति नबुझेका मान्छेहरूले यहाँको ऐतिहासिकता, यहाँको सम्पदा, यहाँको भूगोल, अघि अध्यक्षज्यूले ती सबै कुराहरू उल्लेख गरिसक्नु भएको छ, लिखित रूपमा यहाँले त्यो कुरालाई दस्तावेजीकरण गरिसक्नु भएको छ। त्यो नबुझेको मान्छेहरूको लहरमा गरेको निर्णय जस्तो यो देखिन्छ। र यो परिवर्तन जरुरी छ। यसलाई त हामीले सहरी सडकको रूपमा रूपान्तरण गर्नुपर्छ, त्यो रूपमा कायम गर्नुपर्छ भनेर मैले प्रश्न रूपमा त्यहाँ बोलेको छु। र यो लबिङ तपाईँको यो प्रदेश सभा प्रदेश सरकारमा मात्र गरेर पुग्ने होइन, हामीले जनताको आवाज, अब म गएर तपाईँको प्रदेश सभामा त बोल्न पाउँदिनँ, मैले बोल्न पाउने कहाँ भन्दा त्यहाँ हो। र त्यो फोरमलाई चाहिँ त्यो फोरम त्यससँग जोडेको नभए पनि त्यसलाई सदुपयोग चाहिँ गरौँ, आवाजलाई तपाईँको त्यहाँ भाइब्रेन्ट चाहिँ गरौँ, आवाजलाई त्यहाँ बुलन्द चाहिँ गरौँ, सङ्घीय सरकारलाई सुन्ने गरेर कानमा चाहिँ पुर्याउँ भनेर बोल्याउँ होइन। फेरि यो विषय त के भने सङ्घीय सरकारमा ले गर्ने विषय हो। यहाँले जुन प्रदेश सडक डिभिजनको कुरा गर्नुभएको छ त्यो बागमती प्रदेशको होइन, त्यो चाहिँ यहाँको युनिट हो, सङ्घीय सरकारको युनिट हो। बागमती प्रदेशमा त्यस्तो डिभिजन सडक युनिट चाहिँ हुँदैन, त्यहाँ चाहिँ निर्देशनालय हुन्छ, बागमती प्रदेश सडक निर्देशनालय हुन्छ, त्यो खालको संरचना हो है। त्यसको